मोनिटरी पोलिसीले हामीले चाहिँ यो सब मरजका एक दबा भने जस्तो सोचिरहेको छौँ, त्यसो होइन। मोनिटरी पोलिसी भनेको त एउटा सानो इन्स्ट्रुमेन्ट मात्र, यो अर्थतन्त्र चलायमान गर्नलाई धेरै ठुल्ठुलो कुराहरू छन् जसमा हामीले हेर्नुपर्छ। मोनिटरी पोलिसीले गर्नुपर्ने काम एक हिसाबले गर्छ। पहिला त सरकारले यो काम गर्नु पऱ्यो कि आफ्नो भुक्तानी दिनुपर्ने पैसा तत्काल आफूले डिफल्ट नगरोस्। त्यसको लागि के छ त, बरोइङ लियोस् न। आज 3%मा हामी ट्रेजरी बिलमा फटाफट पैसा हाल्न तयारै छौँ। अझ त्यो पनि इन्ट्रेस्ट रेट कोरिडोरको कारणले धन्न 3% बसेको छ, नत्र गभर्मेन्टको बोरोइङ रेट लोएस्ट रेटमा छ आज। ल आजै 7-8 वर्षको चाहिँ डेभलपमेन्ट बोन्ड जारी गरौँ या कति लिने, भोलि त लिने छ भने आज लिउँ, इमिडिएटली पेमेन्ट गरौँ। त्यो 2-3 खरब रुपियाँ जति हुन्छ त्यसले पेमेन्ट गरिदियो भने त्यो बजारमा जान्छ, साइक्लिकल इफेक्ट हुन्छ। त्यो 2 खर्ब सरकारले पेमेन्ट गरेको पैसाले कमसेकम 10 खर्बको चाहिँ इकोनोमीमा चलायमान हुन्छ। त्यसले के हुन्छ त भन्दा सिमेन्ट चल्छ, छड चल्छ, बाटो चल्छ, मजदुर चल्छ, सबैतिर भयो भने त इकोनोमी चलायमान हुन्छ। त्यो कुरालाई हामीले सुरुबाटै किन बुझेका छैनौँ? त्यस कारणले यसको क्रक्स कहीँ न कहीँ आएर मोनिटरी पोलिसीले सबै चिजको समाधान दिनुभन्दा पनि सरकारको इन्टेन्ट चाहिँ सबभन्दा पहिला त आफ्नो भुक्तानी गर्नुपर्ने पैसा इमिडिएटली जति हुन्छ त्यो ल्याएर जो गरेर भुक्तानी गरिदिउँ, अनि अर्थतन्त्र अटोमेटिकली चलायमान हुन्छ। त्यसपछि पैसा हुन थाल्यो भने उहाँहरूले पनि क्रेडिटमा दिन थाल्नुहुन्छ, उहाँहरूको पनि टर्नओभर बढेपछि हामीलाई पनि त्यो जस्टिफाई गर्न सजिलो हुन्छ, म पनि उहाँहरूलाई कर्जा बढाएर जान्छु। अनि अलिकति उद्यमशीलतामा एउटा लेभलको चाहिँ होइन हुन्छ। आज त के छ त भन्दाखेरि भएको बिजनेस पर्सनले आफ्नो साइजलाई घटाइराखेको छ, थप्नेवाला छैन। नयाँ त यस्तो बेलामा आउनुभन्दा बरु भाइ झोला बोकेर कतार जाने हो कि कता जाने हो, नभए नसकेको इन्डिया पनि जाने अवस्था जुन भइरहेछ, जुन प्रकारको मानसिकता भइरहेछ, त्यो मानसिकताले चाहिँ क्रेडिट ग्रोथ चाहिँ दिँदैन। त्यस कारणले यो समस्यालाई हामीले बुझ्नुपर्छ, सरकारले यसलाई आत्मसात गर्नुपर्छ। त्यस कारणले यहाँ बसेर हामी ए सब ठिकठाक छ, गजब छ, राम्रो छ, हाम्रा इन्डिकेटरहरू this and that भन्दै कुरा गर्दै गर्दा पनि यदि सबै वर्षको लागि फिक्स रेट लिएर आउनुहोस्, त्यो फिक्स रेटमा चेन्ज गर्न हामी पाउँदैनौँ। यसको एडभान्टेज बिजनेस पर्सनहरूले पनि लिउन्, राम्रो प्रोजेक्टहरू यति बेलामा हालुन्, यो लोएस्ट रेटको एडभान्टेज त्यहाँ पनि पास भयो भने बिस्तारै बिस्तारै सबै ठिक। म होपफुल छु, तर यो चाहिँ मोनिटरी पोलिसीले भन्दा पनि सरकारको एक्सपेन्डिचर साइड र पेमेन्ट साइडबाट बढी त्यो पुस हुनुपर्छ जस्तो लाग्छ।